नमस्कार र यहाँहरूलाई स्वागत गर्दछु मेरो यस एमबी मोटिभेसनल युट्युब च्यानलमा। के हजुरहरू जीवनदेखि हार खाएर बसिरहनु भएको छ? असफलतादेखि डराएर बसिरहनु भएको छ? यदि त्यसो हो भने आज मैले हजुरहरूमा एउटा यस्तो व्यक्तिको बारेमा भिडियो बनाएर लिएर आएकी छु। उनी हुन् अमेरिकाका शक्तिशाली राष्ट्रपति अब्राहम लिङ्कन। हजुरहरूले यस भिडियोलाई पुरा सुन्नुहोला, हेर्नुहोला र यदि भिडियो मन पर्यो भने यस युट्युब च्यानललाई सब्सक्राइब, लाइक र कमेन्ट गर्न नबिर्सनु सहित आशा गर्दछु पक्कै पनि हजुरहरूलाई यो भिडियो मन पर्दछ भन्नेमा। जीवनमा हार खाएको मान्छे कहिले सफल हुँदैन भन्ने सोच छ भने आजको यो कथाले तपाईँको सोच अवश्य बदलिदिनेछ। आज हामी कुरा गर्दछौँ एक यस्तो व्यक्तिको जसले गरिबी, दुःख, असफलता र पीडालाई जितेर विश्वकै शक्तिशाली देशको शक्तिशाली राष्ट्रपति बन्न सफल भए। उनी हुन् त अब्राहम लिङ्कन। अब्राहम लिङ्कन सन् 1809मा अमेरिकाको केन्टकी राज्यमा जन्मिएका थिए। उनको परिवार अत्यन्तै गरिब थियो। उनी रङ्गभेद विरुद्धको आन्दोलनमा सक्रिय थिए र उनी रङ्गभेदमा उनी काला वर्गका थिए। सानो माटोको घर, नपर्याप्त खाना, नराम्रा कपडा नै थियो। स्कुल जान पाउने मौका पनि थिएन। जम्मा उनले जीवनभरि एक वर्षभन्दा कम औपचारिक शिक्षा पाएका थिए। तर उनको मनमा सिकाइप्रतिको तीव्र इच्छा थियो। उनी दाउरा काट्दै, खेतमा काम गर्दै, राति मैनबत्तीको झिनो उज्यालोमा किताबहरू पढ्दथे। परिस्थिति जति कमजोर भए पनि इच्छा शक्ति बलियो हुनुपर्दछ। लिङ्कन 9 वर्षको हुँदा उनकी आमा बितिन्। यो घटनाले उनलाई गहिरो चोट दियो। सानै उमेरमा आमाको माया गुमाउनु उनका लागि ठुलो वज्रपात थियो। तर यही पीडाले उनीभित्र अझ संवेदनशील र मानवतावादी, उदारवादी बन्ने मौका आयो र उनको जीवनमा असफलताहरूको लामो श्रृङ्खला रहेको छ। लिङ्कनको जीवन असफलता नै असफलताले भरिएको थियो। 1832मा पहिलो पटक चुनाव हारे। 1833मा व्यापारमा घाटा खाए। 1835मा प्रेमिकाको मृत्यु भयो र आफूलाई आफूभन्दा पनि असाध्यै माया गर्ने प्रेमिकाको मृत्युले उनको जीवनमा गहिरो चोट पर्यो र उनी डिप्रेसनको शिकार बन्न पुगे। 1843, 1848मा फेरि चुनाव हारे। धेरैले उनलाई भने, तिमीबाट केही काम सफल हुँदैन, तिमी असफल व्यक्ति हो र तिमीले के जीवनमा केही पनि गर्न सक्दैनौ। यति हुँदाहुँदै पनि उनले कहिले हार मानेनन्। सफल मानिस त्यो होइन जसले कहिले हार खाएनन्। सफल मानिस त्यो हो जसले हारलाई जितमा परिणत गरे। औपचारिक शिक्षा नहुँदा पनि उनीहरूले आफै कानुन पढे, किताब उधारो लिएर दिनरात पढे र अन्तत वकिल बन्न सफल भए। उनको बोली सरल तर गहिरो थियो। सत्य बोल्ने र न्यायमा विश्वास गर्ने मानिसका रूपमा चिनिएका थिए। राजनीतिमा आउनु पक्कै पनि सजिलो थिएन। बारम्बार हार, बारम्बारको आलोचना र बारम्बार असफलता। तर उनले बुझिसकेका थिए, जनताको सेवा नै जीवनको मूल उद्देश्य हो।
1860मा धेरै असफलतापछि उनी अमेरिकाको 16औं राष्ट्रपति बन्न सफल भए। त्यो सफलता केवल एक दिनको मेहनत, सङ्घर्ष थिएन, त्यो त दशकौँको सङ्घर्ष र मेहनतको परिणाम थियो। उनले राष्ट्रपति हुँदा सामना गर्नुपरेका सङ्कटहरू निम्न थिए। राष्ट्रपति बनेपछि पनि सुखका दिन कहिले आएन। अमेरिकामा गृहयुद्ध सुरु भयो रङ्ग विभेदको। देश दुई भागमा विभाजित बन्यो। तर लिङ्कनले हार खाएनन्, उनी डराएनन्। उनले दास प्रथाको विरोध गरे र अन्तत दास प्रथा अन्त्य गरे। यो निर्णय इतिहासकै सबैभन्दा साहसी निर्णयमध्ये एक थियो। सही काम सजिलो हुँदैन, तर सही कामले नै मानिसलाई महान बनाउँदछ। 1865मा अब्राहम लिङ्कनलाई हत्या गरी मारियो, तर उनको मृत्युले उनको विचार मारेन। आज पनि उनको जीवनीले हामीलाई सिकाउँदछ कि हार मान्नु कदापि हुँदैन, गरिबी भाग्य होइन। शिक्षा कक्षा कोठाको चार दिवालभित्र मात्र प्राप्त हुँदैन। सङ्घर्ष नै सफलताको मूल जननी हो। यदि तपाईँलाई आज निराशामा हुनुहुन्छ, हार खाइरहनु भएको छ भने, आफूलाई कमजोर ठान्नुहुन्छ भने अवश्य एकपटक अब्राहम लिङ्कनको गरिबीलाई, अब्राहम लिङ्कनले जीवनमा पाएका दुःख, कष्ट र उनले सङ्घर्ष गर्दा गर्दै पनि भोगिरहेका असफलताहरूलाई एकपटक सम्झनुहोस् र यो भिडियो पुरापुर हेर्नुहोस्, किनकि हारलाई अस्वीकार गरियो भने आजको सङ्घर्ष भोलिको इतिहास बन्न सक्दछ।